म बाङ्दे लेम्के आज धरान 5 र 6 को यो सेरा खोलामा पुल जोगाउने यहाँ हाम्रो वाल ग्याबिङवाल एउटा लगाउने हाम्रो श्रमदाताहरू सबै यहाँनिर मेयर साहबसँग आएर चाहिँ सबै मौरी झैँ चाहिँ लागिरहेको छ। अब यो एउटा विकासको एउटा लहर हो। अब जसरी अहिले तपाईँहरूले धरानमा विकासको निम्ति चाहिँ धराने आम नागरिकहरू जस्तै यो पानमारादेखि यता भयो, यो 5 र 6 भयो, सबैजना यहाँका नागरिकहरू चाहिँ निस्केर आज यसरी यो ढुङ्गा ओसार्ने, ग्याबिङवाल लगाउने, जाली लगाउने काममा चाहिँ सरिक भएको छ। यहाँ हाम्रो भाइ जस मैले धेरै नजिकदेखि चिनजान भाइ हो। हाम्रो भाइसँग मेरो एउटा मित्रता पनि छ, चिनजान पनि छ। भाइले पनि आज अहिले ढुङ्गा बोकेर एकछिन चाहिँ यहाँनिर एकछिन के भन्छ त्यसलाई युरिन फेर्नको लागि चाहिँ उहाँहरू गएर आइसक्नु भएको छैन। अब फेरि पनि उहाँहरू लाग्नुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद मेयर हर्क साम्पाङको तर्फदेखि नगरपिताबाट। र यसरी भाइहरू पनि अहिले भर्खरै धुस्रे फुस्रे भइरहेको छ काम गरेर। यसरी नै विकासको काममा सबैले यो परिवर्तन चाहने जति पनि देशभक्त, जति पनि देशलाई बचाउने बनाउनेहरू हुनुहुन्छ, यसरी निस्केर लागि पर्नुहुन्छ भनेर तपाईँहरू समक्ष मैले देखाइरहेको छु। नमस्ते भाइ।
नमस्ते।
आज आइपुग्नु भयो श्रमदानमा?
आइपुग्यो।
ढुङ्गा भर्खर ओसारियो?
भर्खर ओसारियो।
कस्तो लाग्यो यो ढुङ्गा ओसार्ने काम?
ठिकै छ।
ठिकै छ है। जस मेरो हर्क साम्पाङले राम्रो गरिरहनु भएको छ नि?
राम्रो गर्नुभएको छ हर्क साम्पाङले। अरू मेयरले अब अहिलेसम्म यहाँ आएको थाहा थिएन।
अच्छा।
अहिले उहाँ नै आफै खटेर गरिराख्नु भएको छ।
अच्छा, आफै नै है खटिरहेको छ।
हजुर, खटिराख्नु भएको छ।
भनेपछि भाइले पनि भनिसक्नु भएको छ अहिलेसम्म यो क्षेत्रमा मेयरहरू आएको यसरी श्रमदान गर्न आएको देखेको छुइनँ र हर्क साम्पाङज्यू यसरी आएर काम हाम्रो यो ठाउँमा गरिँदा खुसी पनि लागेको छ भनेर व्यक्त गरिसक्नु भएको छ। हस् त, धन्यवाद। र जसरी अहिले हाम्रो भाइहरूले तपाईँहरूलाई भनिसक्नु भएको छ, यो एउटा हाम्रो नगरपिता एउटा देशलाई बनाउँछु भनेर हुटहुटी लिएर आफ्नो जीवन नै समर्पित गरिसक्नु भएको छ मेयर हर्क साम्पाङले। तपाईँलाई मैले अब सुरुमा चाहिँ उत्तरपट्टिबाट तपाईँहरूलाई मैले देखाइरहेको छु। यो खोलाभरि बगरेभरि तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो श्रमदाताहरू यसरी नै उर्लिएर लागि परिराखेका छन्। खोलाइभरि बगरैभरि यसरी काम गरिरहेको छ। ढुङ्गा ओसार्नेले ढुङ्गा ओसारिरहेको छ, खन्नेले खनिरहेको छ भने वाल जाली लाउनेले लगाइरहेको छ। बगरमा डोजरहरू चलिरहेको छ प्रशस्तै मात्रामा, तपाईँले देख्न सक्नुहुनेछ। यो भनेको सेरा खोलाको पुल हो। र यसरी आम जनता ओर्लिएको छ बगरैभरि। मैले सबै नै तपाईँहरू समक्ष मैले यो श्रम गर्ने हाम्रो श्रमदाताहरूको भिडियो उतारिरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ खोलाइभरि हाम्रो यसरी श्रमदानमा आउनुहुने श्रमदाताहरू लागि परिराखेको छ। यो सेरा खोलाले चाहिँ यो पुललाई चाहिँ क्षति नपुर्याओस् भनेर चाहिँ ग्याबिङवाल यहाँ माथितिर लगाइरहेको छ। तपाईँहरूलाई मैले त्यो पनि देखाउन चाहेँ। ल, मैले सेरा खोला मुनि अहिले डोजर छ। डोजरले बालुवा ढुङ्गाहरूलाई निकालेर केही साइडमा लगाउँदैछ भने श्रमदाताहरूले त्यसलाई ओसारेर ग्याबिङवाल यहाँ पर यो जाली लाउने काम माथिदेखि भइरहेको छ। अब यहाँनिर पनि हुँदैछ। तपाईँलाई मैले यो भिडियो मार्फत जानकारी दिइरहेको छु र अवलोकन पनि गराइरहेको छु। र तपाईँलाई मैले फेरि तल्लोपट्टि दक्षिणपट्टि माथिबाट सेरा खोला उत्तरबाट आउँछ भने अब तलतिर दक्षिणपट्टि जान्छ, मैले तपाईँहरू समक्ष देखाइरहेको छु अहिले।